जापानी भाषामा 1 देखि 10 सम्मका अङ्कहरूलाई के भनिन्छ सिकौँ। 1 इची, एकलाई इची भनिन्छ। 2 नि, नि। 3 सान, सान। 4लाई चाहिँ दुईवटा हुन्छ, सी अथवा योन, सी अथवा योन दुईटै प्रयोग गर्न सकिन्छ। 5 गो, 5 गो। त्यस्तै गरी 6 रोक्कु, रोक्कु। 7लाई पनि दुईवटा प्रयोग गर्न सकिन्छ, सिच्ची अथवा नाना, सिच्ची, नाना। 8लाई हाच्ची, हाच्ची। 9लाई क्यु अथवा कु, दुईवटा प्रयोग गर्न सकिन्छ, 9लाई क्यु अथवा कु। त्यस्तै गरी 10लाई ज्यू, ज्यू। अब योभन्दा माथि ज्यू इची, ज्यू नि, ज्यू सान, ज्यू योन, ज्यू गो गर्दै अगाडि बढ्न सकिन्छ।